के हुन्छ यदि कसैलाई कोरोना भाइरस लाग्छ भने? यस भाइरस कुन तरिकाले शरीरमा हमला गर्छ, यसको ओखती पानी कसरी गरिन्छ र किन कसरी मानिसहरू यसबाट मर्छन् जसको अस्पतालमा औषधि पानी चलिरहेको हुन्छ? हामीसँग टचमा रहनुहोला। यी सबै प्रश्नहरूको जवाब भिडियोको अन्तिमसम्म दिनेछौँ। साथीहरू, कोरोनाको 5 दिनको इन्क्युबेसन हुन्छ। यो 5 दिनमा न त कुनै लक्षण देखिन्छ न त सङ्क्रमण नै हुन्छ। यो 5 दिनपछि लक्षणहरू देखिन थाल्छन्, तब कोरोनाको खतरा हुन्छ। इन्क्युबेसन अवस्थाको यो अवस्था हुन्छ जुन बेला कुनै पनि भाइरस शरीरमा जमेको हुन्छ। शरीरको भित्र गइसकेपछि मानिसलाई सास फेर्न गाह्रो हुन्छ। यसको पहिलो हमला गलाको आसपासको मांसपेशीमा हुन्छ। यसपछि सासको नली फोक्सोमा हमला गर्छ, जहाँ कोरोना भाइरसको एक कम्पनी बनाउँछ, भनौँ यहाँ आफ्नो सङ्ख्या बढाउँछ। नयाँ कोरोना भाइरस बाँकी कोशिकामा हमला गर्नतिर लाग्छन्। सुरुवाती दौरमा तपाईले आफूलाई बिरामी महसुस गर्नुहुन्न, कुनै कुनैलाई भने सुरुवाती दौरमै लक्षण देखाउन थाल्छ। यस भाइरसको इन्क्युबेसनको अवस्था पनि अलग अलग हुन सक्छ। अधिकतर मानिसमा जुन लक्षण देखिन्छ त्यो साधारण हुन्छ। भनिन्छ कि 10 जनामा 8 जनालाई लक्षण साधारण हुन्छ र यो लक्षणहरू ज्वरो आउनु, रुगा लाग्नु हुन्छ, गलामा खसखस गर्ने र शरीर दुख्ने पनि हुन्छ। तपाईको शरीरको इम्युन सिस्टम भाइरससँग लड्न कोसिस पनि गर्छ। तपाईको शरीरले भाइरसलाई एक विदेशी हमलावार जस्तै गरी देख्छ। शरीरले सङ्केत दिन्छ कि शरीरमा हमला हुँदैछ। यस प्रकार भाइरसलाई मार्न शरीरले साइटोक्याम नामको रसायन छोड्न सुरु गर्छ। शरीर प्रतिरोधात्मक शक्ति पुरै बलसँग भाइरसलाई हमला गर्न थाल्छ। यसकारण तपाईलाई ज्वरो आउनु, शरीर दुख्न सक्छ। कोरोना भाइरसबाट हुने रुघाखोकी प्राय सुक्खा हुन्छ। कुनै मानिसले खोक्दा कफ पनि आउन सक्छ। यस्तो अवस्थामा डाक्टरहरूले धेरै पानी पिउने, धेरै आराम गर्ने, पारासिटामोल खान भन्छन्। यसको लागि अस्पतालमा दाखिल हुन जरुरी हुँदैन। यस्तो स्थिति करिब एक हप्तासम्म चल्छ। जुन मानिसको इम्युन सिस्टम भाइरससँग लड्न सक्छ ती व्यक्तिहरूको स्वास्थ्यमा सुधार आउन थाल्छ, तर कुनै बेला व्यक्तिगत स्वास्थ्यमा ठुलो असर हुँदै जान्छ। कोभिड-19 को लक्षण देख्न सुरु हुन्छन्। प्राय कोभिड-19 का देखिने लक्षणहरू यस्तै थियो, तर हालै कोभिड-19 को लक्षणहरूमा नाकबाट पानी बग्ने, चिसो हुने, ज्वरो आउने, रुघाखोकी हुने। यदि बिरामी धेरै बढ्छन् भने यसको मुख्य कारण यो हो कि हाम्रो शरीरको रोगसँग लड्ने रोग प्रतिरोधात्मक शक्ति जरुरतभन्दा बढी काम गर्न थाल्छन्। शरीर सुन्निन थाल्छ। यही कारण गम्भीर बिरामीले समाउँछ। आजसम्म पनि हामीहरूलाई थाहा छैन कि यो भाइरसले काम कसरी गर्छ। फोक्सो सुन्निनु नै निमोनिया हो। यदि यो भाइरस तपाईको मुख हुँदै तपाईको सासको नलीमा प्रवेश गर्छ र तपाईको फोक्सोसम्म पुग्छ। फोक्सोमा हुने ससाना प्वालहरूलाई बन्द गरिदिन्छ। फोक्सो मानिसको त्यो अङ्ग हो जहाँबाट शरीरमा अक्सिजन पुग्न सुरु हुन्छ, जबकि कार्बन डाइअक्साइड ग्यास शरीरको बाहिर निस्कन्छ। तर कोरोनाले बनाएको ससाना प्वालहरूमा पानी जम्न थाल्छ। यसकारण सास फेर्नमा अरू समस्या हुन्छ र तपाईहरूले लामो सास फेर्न सक्नुहुन्न। यस्तो अवस्थामा बिरामीलाई भेन्टिलेटरको आवश्यकता पर्छ। चीनको 56,000 सङ्क्रमित मानिसहरूको बारेमा एकीकृत गरिएको जानकारीको आधारबाट विश्व स्वास्थ्य सङ्गठनको एक अध्ययनले भन्छ 14% मानिसहरूमा यस प्रकारका गम्भीर लक्षणहरू देखिए। भनिन्छ 6% मानिसहरूलाई गम्भीर लक्षण देखिएको छ। यस अवस्थामा फोक्सोको असरका कारण मृत्यु पनि हुन सक्ने हुन्छ। भाइरसका कारण शरीर सुन्निँदै जान्छ। यस अवस्थामा बिरामीलाई ECMO अर्थात् एक्स्ट्रा कर्पोरियल मेम्ब्रेन अक्सिजनेसन, यसमा एक किसिमको कृत्रिम फोक्सोको प्रयोग गरिन्छ। शरीरमा रहेको रगत निकालेर अक्सिजेनेट गरी पुनः शरीरमा राखिन्छ, तर सही तरिकाले भन्न सकिन्न। यस तरिकाको उपचार विधिले पूर्ण रूपमा काम गर्छ। कोरोना भाइरस तपाईको नाक, कान, मुख, आँखा, हातबाट शरीरमा घुस्न सक्छ। मुख स्यानिटाइजेसन, हाते स्यानिटाइजेसनलाई धेरै महत्त्व दिनुहोला। जो कोरोना सङ्क्रमित व्यक्ति हुन्छ उसले हाच्छिउँ गर्दा निस्कने थुकमा भाइरस मिसिएको हुन्छ, जसबाट तपाईलाई पनि सर्न सक्छ। सङ्क्रमितले खोक्दा, हाच्छिउँ गर्दा निस्किएको छिट्टा कुनै वस्तु जस्तै काठ, स्टिल, फलाममा भाइरस धेरै घण्टासम्म जीवित रहेको हुन्छ। यदि ती वस्तुहरूलाई तपाईहरूले छुनुहुन्छ र त्यही हातले आफ्नो नाक, कान, मुख, आँखामा लगाउनुहुन्छ भने पनि सङ्क्रमित भइन्छ। यदि काठमा त्यो छिटा परेको छ भने भाइरस केही घण्टा मात्र जीवित हुन्छ भने स्टिलमा 2 दिनसम्म जीवित रहन्छ।
अफवाह फैलिएको छ कि गर्मीमा भाइरस बाँच्दैन, तर कोभिड-19 भाइरस 60 डिग्रीदेखि 70 डिग्री सम्म बाँच्न सक्छ र मानव जातिमा कहिल्यै पनि यसको विकास हुन सक्दैन, न त यसको वातावरण नै बन्छ। कोरोना अहिलेसम्म चिसो ठाउँ र गर्मी ठाउँ दुवै ठाउँमा पाइएको छ। यसैले कोरोना भाइरसलाई गर्मीले कुनै असर गर्दैन। राम्रो तरिका तपाईले आफूलाई आइसोलेट राख्नुहोस्, मानिसहरूबाट दूरी बनाइराख्नुहोस्, 1 मिटरको दूरी कहिल्यै पनि मास्क ननिकाल्नुहोस्। बचाउ नै कोरोनाको उपचार हो। कोरोनासँग डराउनु होइन, जानकारी लिनुहोला। जसको रोग प्रतिरोधात्मक शक्ति कमजोर छ उनीहरूलाई छिटो संक्रमण हुन्छ, जो पहिले विभिन्न रोगहरूबाट जुझिरहेको छन्। हात, मुख, नाक, कान, आँखामा बारम्बार छुने काम नगर्नुहोस्। स्यानिटाइजरको प्रयोग गर्नुहोस्। यस्तो ठाउँमा जाने काम नगर्नुहोस् जहाँ खोक्ने छिक्ने हुन्छन्। रेलवे स्टेसन, बस पार्क जस्तो ठाउँमा नजानुहोस् र बाहिरको खाना खाँदै नखानुहोस्। जति सक्दो यस भिडियोलाई सेयर गर्नुहोस् र बताउनुहोस् कसरी कोरोनासँग बच्ने भनेर। कोरोनासँग सम्बन्धित हरेक भिडियो हेर्नको लागि हाम्रो च्यानल ज्वाला इडियु नेपालीलाई सब्सक्राइब गरी छेउमा आउने घन्टीलाई दबाई अलमा क्लिक गरिदिनु होला र भिडियो तपाईलाई कस्तो लाग्यो तल कमेन्ट बाकस तपाईहरुको लागि यो कमेन्ट गर्न चाहिँ नभुल्नुहोला। सुरुमा एक लाइक पक्कै गर्नुहोला। धन्यवाद।